नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक प्रकाश गौतम, काठमाडौँ चाबेलबाट। हामीले कोरियन भाषाको इपिएस टपिक न्यू कोर्स बुकको च्याप्टर 6 सम्म अध्ययन गरिसकेका छौँ भने आज हामी च्याप्टर 7 अध्ययन गर्नेछौँ। ढिला नगरी यसलाई हामी सुरु गरौँ। च्याप्टर 7 को शीर्षक रहेको छ नाल्सी गुवा सरी खेजल गुवा नाल्सी ऋतु र मौसम। खेजल गुवा नाल्सी ऋतु र मौसम। ऋतु र मौसम। ऋतु र मौसम भन्ने शीर्षक रहेको छ। खेजल भनेको ऋतु, गुवा भनेको र मौसम, नाल्सी भनेको मौसम। यसैगरी यहाँ तल प्रश्न गरेको छ, ओनुरुन आजको नाल्सीका अतेयो मौसम कस्तो छ, आजको मौसम कस्तो छ भन्ने प्रश्न छ। अनि नमु थवयो एकदमै धेरै गर्मी छ अथवा ज्यादै गर्मी छ भन्ने एन्सर छ। त्यसैगरी मुनबप व्याकरण हेरौँ। हामीले च्याप्टर 7 मा अध्ययन गर्ने व्याकरण चाहिँ ब फुलग्युछिक वाल्यङ भनेको छ। ब चाहिँ अनियमित क्रियाको प्रयोग भनेको अनियमित क्रिया, फुलग्युछिक थोङ्सा भनेको अनियमित क्रिया हैन। अनियमित क्रिया भनेको नियमअनुसार परिवर्तन गर्न नसकिने क्रिया, जसको चाहिँ आफ्नो छुट्टै नियम हुन्छ, त्यो नियमअनुसार परिवर्तन हुने क्रिया नै अनियमित क्रिया हो। हामीले के बुझ्नुपर्छ भने भिएसटी को अन्त्यमा द र रु ब स उ ह मा टुङ्गिएका क्रियाहरू चाहिँ अनियमित क्रिया हुन् भनेर बुझ्नुपर्दछ। यी जम्मा 7वटा अक्षर छन् हैन। अनि हामी चाहिँ यो पाठमा चाहिँ ब अनियमित क्रियाको बारेमा हेर्नेछौँ, नियम कस्तो हुन्छ हैन। अर्को रहेको छ आन भन्ने छ। आन भन्ने चाहिँ यो नेगेटिभ बनाउने फर्मुला हो। आन प्लस भिएसटी हुन्छ हैन। आन अगाडि पछाडि चाहिँ भिएसटी हुन्छ, त्यो भएर आन प्लस भिएसटी। यो चाहिँ वाक्यलाई चाहिँ नकारात्मक अथवा चाहिँ अकरण भन्छ नेपालीमा हैन। अकरण बनाउने फर्मुला हो। जस्तो जान्छु भए करण भयो भने जान्न भने चाहिँ अकरण, त्यस्तो जस्तै। अहुई शब्दावलीमा चाहिँ खेजल ऋतु, नाल्सी मौसम यो अध्ययन गर्छौँ। मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ नाल्सी मौसम है त। ल, कोरियाको मौसमको बारेमा चाहिँ हामी के गर्छौँ त, अध्ययन गर्छौँ। यसैगरी सिकाइको उद्देश्य हाक्सु मोख्यो सिकाइको उद्देश्यमा छ छोआ आनुन खेजले थिए मन पराउने ऋतुको बारेमा माराल सुइता बताउन सक्नु भनेको छ। अनि नाल्सिए थिए मौसमको बारेमा मुद्गो सोधेर थेदापाल सुइता उत्तर दिन सक्नु भनेको छ है। हामी चाहिँ सिकाइको उद्देश्यमा चाहिँ यो रहेको छ। अब हामी यसै गरी अगाडि जाउँ। अहुई शब्दावलीमा चाहिँ शब्दावली एकमा चाहिँ खेजल, खेजल भनेको ऋतु, ऋतु। ल हेर्नुहोस् त, यहाँनिर चित्रमा दिएको छ, बिचमा लेखेको छ खेजल अर्थात् ऋतु, ऋतु। पहिला छ फोम वसन्त ऋतु, फोम वसन्त ऋतु, वसन्त ऋतु। त्यसपछि यरुम ग्रीष्म ऋतु, ग्रीष्म ऋतु। त्यसैगरी खाउल शरद ऋतु। त्यसैगरी खेउल हिउँद ऋतु, हिउँद ऋतु। यो चारवटा ऋतु भए हैन। कोरियामा चाहिँ चारवटा ऋतु छन्, विशेष गरी फोम, एरुम, खाउल, खेउल। मौसम कस्तो हुन्छ त? फोम वसन्त ऋतुको मौसम यता लेखेको छ। तातो थादा, तातो थादा न्यानो हुनु, न्यानो हुनु। के बुझ्नु पर्यो भने वसन्त ऋतुको मौसम चाहिँ न्यानो हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हैन। यो चित्र देखेपछि जे होस् मौसम चाहिँ न्यानो छ अथवा तातो थादा भन्ने याद हुनु पर्यो। त्यसै गरी थप्ता, थप्ता भनेको चाहिँ गर्मी हुनु, गर्मी हुनु, गर्मी हुनु भनेको एरुम ग्रीष्म ऋतुको मौसम कस्तो हुँदो रहेछ त? थप्ता गर्मी हुनु। खाउल शरद ऋतुको चाहिँ सियोनादा लेखाएको छ। सियोनादा भनेको शीतल हुनु, शीतल हुनु, शीतल हुनु। त्यसै गरी खेउल हिउँद ऋतुको मौसम कस्तो त? छुप्ता, छुप्ता भनेको जाडो हुनु, जाडो हुनु अथवा चिसो हुनु भन्न पनि सकियो। ल, यो चारवटा ऋतुको नाम, त्यसपछि चार ऋतुमा चाहिँ मौसम कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा तपाईहरुले अध्ययन गर्नुहोला। अब यहाँनिर मिनिङहरू दिएको छ। स्वीप्ता सजिलो हुनु, स्वीप्ता सजिलो हुनु। अरेप्ता गाह्रो हुनु, गाह्रो हुनु। त्यसै गरी छागाप्ता चिसो हुनु। त्यसपछि तुगप्ता तातो हुनु। त्यसपछि नमो भनेको ज्यादै भनेको एकदम धेरै भन्दा पनि हुन्छ। छोगुम, छोगुम भनेको अलिकति। एङ्ग लेखेको छ अङ्ग्रेजी भाषा, एङ्ग भनेको अङ्ग्रेजी भाषा। अर्को छ अतयो, अतयो भनेको कस्तो छ भनेको क्वेसन गर्दाखेरि। ल, यो पनि मिनिङहरू याद गर्नुहोला भन्दै यसै गरी खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची उदाहरणको जस्तै थेवारुल वानसँग हाँस्यो भनेको छ। संवाद पुरा गर्नुहोस् भनेको छ। हामी फोगी उदाहरण हेरौँ, चित्रहरूलाई पनि हेर्ने। गाले प्रश्न गरेको छ मुसुन खेजलियो कुन ऋतु हो भन्छ। अब यो चित्र हेरेर थाहा पाउनु पर्यो। यो चाहिँ शरद ऋतु होइन, खाउलियो अर्थात् शरद ऋतु हो भन्ने एन्सर दिएको छ। अब यसै गरी हामीले पनि तल एन्सर दिनुपर्ने छ उदाहरणको जस्तै गरी। यहाँनिर पनि चित्र दिएको छ हैन, मास्तिरको जस्तै उदाहरणको जस्तै, अनि प्रश्न सेम छ, मुसुन खेजलियो कुन ऋतु हो भनेको छ। यो हेर्नुहोस् त, ग्रीष्म ऋतु हो हैन, एकदमै गर्मी भएको छ नि, मौसम त्यस्तो देखिन्छ हो भनेको। अब हामीले के भन्नु पर्यो त, एरुम येयो भन्नु पर्यो है, एरुम येयो अर्थात् ग्रीष्म ऋतु हो भन्नु पर्यो। त्यसै गरी 2 नम्बरमा यहाँ चित्र दिएको छ, प्रश्न सेम छ, मुसुन खेजलियो कुन ऋतु हो भन्छ। हिउँको चाहिँ एउटा चाहिँ कार्टुन, एउटा सानो मान्छे जस्तो त्यस्तो खालको बनाएर ऊ खेलिरहेछ भनेको यो हिउँद ऋतु हो। हिउँद ऋतुलाई के भन्छ त, खेउल येयो भन्नु पर्यो है। खेउल भनेको हिउँद ऋतु, खेउल येयो हिउँद ऋतु हो। त्यसै गरी 3 नम्बरमा चित्र यहाँ दिएको छ हैन, अनि फुलहरू फुलेको, पुतली उडेको देखाइरहेको छ। मुसुन खेजलियो कुन ऋतु हो भन्छ। यो चाहिँ फोम वसन्त ऋतु हो हैन, फोम येयो वसन्त ऋतु हो भनेर भन्नु पर्यो है। वसन्त ऋतुमा फुलहरू फुल्ने। त्यसै गरी 4 नम्बरमा चित्र दिएको छ, खाउरुन नाल्सिका अतयो शरद ऋतुको मौसम कस्तो हुन्छ भनेको छ। एकदम सियोन हेयो हैन, शीतल हुन्छ है, सियोन हेयो शीतल हुन्छ भन्नु पर्यो। यति भएपछि भइहाल्यो। त्यसै गरी अब हामी मुनबप व्याकरणमा प्रवेश गरिसकेका छौँ। मुनबप इल भनेको छ, व्याकरण 1। व्याकरण 1 मा ब फुलगिउछिक थोङ्सा, फुलगिउछिक थोङ्सा ब अनियमित क्रियाको वाल्यङ भनेको प्रयोग। ब चाहिँ अनियमित हुँदाखेरिको के त वाल्यङ भनेको प्रयोग, यसको प्रयोग है। ब अनियमित भनेको भिएसटी को अन्तमा केमा टुङ्गिएको, भिएसटी को अन्तमा बमा टुङ्गिएको है, बमा टुङ्गिएको, भिएसटी को अन्तमा बमा टुङ्गिएको क्रिया के भयो त, यो नै अनियमित क्रिया हो है। यो नै के हो त, अनियमित क्रिया हो। अब सबै चाहिँ हुँदैनन् हैन, अपवादको रूपमा फेरि नियमित क्रिया पनि हुन्छन् बमा टुङ्गिए तापनि, तर धेरैजसो क्रिया चाहिँ बमा टुङ्गिएका के हुन् त, अनियमित क्रिया हुन्। अनियमित क्रियामा नियमित क्रियाको त्यो चाहिँ हामीले नियमअनुसार गर्न मिल्दैन हैन, त्यसले गर्दा यसको आफ्नो छुट्टै नियम हुन्छ। यहाँ के भनेको छ हेरौँ त, यङ्गनुई क्रियापदको अगानी क्रियापद धातुको ब उरो बको रूपमा कुथनानुन अन्त्य हुने इल्बु थोङसाना केही क्रिया है, सबै भनेको छैन यसले। हेङोङसा विशेषण मोउमुरो स्वरको रूपमा, अब त्यसको लगत्तै पछाडि स्वरको रूपमा सिजाखानुन सुरु गर्ने अमी वा खेरापाल्ते प्रत्ययसँग जोड्ने बेलामा यङ्गन अगानुई क्रियापद धातुको ब उरो फाकोन्दा भनेको उमा परिवर्तन हुन्छ अथवा साटिन्छ भनेको है। ए उदाहरण नाल्सीगा मौसम नमु थवयो, ज्यादै गर्मी छ। थप्ताबाट के भयो? ब हट्यो, ब हटेर उ लेखियो, उसँग अयो लाग्यो हैन। जहिले पनि उसँग के लाग्छ? अयो लाग्छ। मौसम ज्यादै गर्मी छ। गाले प्रश्न गरेको छ एङ खोङबुगा अत्यो, अङ्ग्रेजी भाषा अध्ययन कस्तो छ भन्दा नाले उत्तर दिन्छ छोगुम अरे वयो, अलि चाहिँ के छ त? गाह्रो छ। अरेप्ता हो नि त हैन क्रिया, अरेप्ता गाह्रो हुनु। गाह्रो हुनु। अब दाता सबै क्रियाको हटिहाल्छ। अब ब अनियमित क्रिया भयो कि यो बमा टुङ्गियो नि त भिएसटीको अन्त्य हैन, बमा टुङ्गिएपछि ब पनि हट्छ। अनि त्यस पछाडि अरेप्ताको के भन्नुभयो त? ब हटेर उ जोडिन्छ, उसँग जहिले के लाग्छ? अयो लाग्छ। यस्तो भएको है। यो अरे हो चाहिँ यसरी भएको। यसै गरी टिपमा हेरौँ, अगानी धातु ब उरो बको रूपमा कुथनानुन अन्त्य हुने थोङसाना क्रिया अथवा ह्यङसा विशेषण छुङ मध्ये छाप्ता समात्नु, इप्ता कपडा लगाउनु, छोप्ता साँगुरो हुनु, यो तिनटा दिएको छ है। यति मात्रै होइन, दुङ आदि उन चाहिँ आदि चाहिँ खिउछेक नियमित अथवा नियम अनुसार वाल्योङुल हान्दा भनेको प्रयोग गरिन्छ भनेको नियमित क्रियाको नियम लगाइन्छ यसमा है। भनेको यो दिएको क्रियाहरूमा चाहिँ के त फाछिमको ब हटाउनु पर्दैन। जस्तो छाप्तालाई अनौपचारिकमा गर्नु पर्यो भने छाबायो गर्ने हो, ब हटाउने होइन। इप्ताको के गर्ने हो? इबयो गर्ने हो है। छोप्ताको के गर्ने हो? छोबायो गर्ने हो। यो नियमित क्रिया अनुसारै हुन्छ यो। ए उदाहरण से फाजिरुल नयाँ पाइन्ट इबसयो लगाएँ, यसलाई चाहिँ राइट भन्यो है। से फाजिरुल इओसयो, अब इप्ताको ब हटेर ओसयो गर्यो, त्यो भएर इन्टु लेखेको यहाँनिर है। यस्तो ग्रामेटिकल्ली गर्न पाइँदैन, किन यो नियमित क्रिया भएर बमा टुङ्गिए पनि यी क्रियाहरू यहाँ दिएका क्रियाहरू प्लस अरू पनि हुन्छन् यस्ता हैन, ती क्रियाहरूमा नियमित क्रियाको नियम लगाउनु पर्छ। अरू बाँकी क्रिया अनियमित क्रियालाई चाहिँ यसरी नै गर्ने हो अगाडि दिएको जस्तै। अब हामी हेरौँ फोगी वा खाची उदाहरणको जस्तै मुन्जाङुल सुस्यो वाक्यलाई लेख्नुहोस् भन्छ। फोगी उदाहरण नाल्सी मौसम छुप्ता जाडो हुनु, यसलाई दुईटा शब्दलाई प्रयोग गरेर नाल्सीगा मौसम छुवयो जाडो छ भनेर बनाएको छ। हाङ्गुक खोङबु कोरियन भाषा अध्ययन स्वीप्ता सजिलो। अब हामीले के भन्नु पर्यो भने हाङ्गुक खोङबुगा कोरियन भाषा अध्ययन स्वीप्ता अनियमित क्रिया भयो। अब सुई ओ यो बनाउनु पर्यो है, ब हटाउनु पर्यो है। अहिले पढे अनुसार गर्ने हो। यसै गरी 2 नम्बरमा दिएको छ एङ खोङबु अङ्ग्रेजी भाषा अध्ययन अरेप्ता गाह्रो हुनु। अब हामीले के भन्नु पर्यो त एङ अ खोङबुगा, एङ खोङबुगा अरेप्ताको के गर्नु पर्यो? ब हटाउने, ओ थप्ने, अनि उसँग जहिले पनि के लाग्छ? उ थप्ने, उसँग जहिले पनि के लाग्छ? अयो लाग्छ। एङ खोङबुगा अरेवयो गर्दा पुग मिल्छ है। 3 नम्बरमा मूल पानी छ। छागाप्ता भनेको एकदमै के हुनु त? चिसो हुनु, पानी चिसो हुनु भनेको छ। अब हामीले मुरी पानी छागाप्ता ब हटाउने, उ थप्ने, उसँग के लाग्छ त? ओयो लाग्छ। मुरी छागा भयो, अर्थात् पानी चाहिँ के छ त? चिसो छ। 4 नम्बरमा खफी कफी तुगप्ता तातो हुनु। अब खफी खफिगा तुग, फाछिमको ब हटाउने, उ थप्ने, उसँग जहिले के लाग्छ? ओयो लाग्छ। खफिगा तुग ओयो, कफी तातो छ, यो गर्ने भने मिल्छ है। नम्बर 2, खुरिमुल फोगो चित्र हेरेर फोगिवा खाची उदाहरणको जस्तै थेवाए फोस्यो संवाद गरी हेर्नु होस् भनेको छ। अब हामी फोगी हेरौँ, चित्र देख्न सकिन्छ। गाले प्रश्न गरौँ, एरोमुन अतेयो ग्रीष्म ऋतु कस्तो हुन्छ भनेको छ। नमु थवयो एकदमै कस्तो हुन्छ त? गर्मी हुन्छ भनेको ग्रीष्म ऋतुको मौसम कस्तो हुन्छ भनेर प्रश्न सोधेको रहेछ। एरुम भनेको ग्रीष्म हैन, त्यसपछि खेउल भनेको हिउँद, त्यसपछि जुसु भनेको छ, जुसु भनेको जुस, इल छ काम हैन, दिएको मिनिङहरू जानौँ। छुप्ता भनेको चिसो हुनु, जाडो हुनु, जाडो हुनु। थप्ता भन्ने छ, थप्ता भनेको गर्मी हुनु, मौसम गर्मी हुनु। स्विप्ता छ सजिलो हुनु, सजिलो हुनु। छागप्ता छ चिसो हुनु, चिसो हुनु। ल यो मिनिङहरू जान्ने सबै। त्यसपछि अब हामीले एकलाई गर्ने, दुई गर्ने, तिन गर्ने, प्रश्न पनि आफै बनाउने, उत्तर पनि आफै दिने चित्रको आधारमा है। अब हेर्नुहोस् त, यो चाहिँ ऋतु कुन ऋतु हो त? यसो बुझ्दाखेरि मौसम कस्तो छ? एकदम जाडो छ है, भनेपछि हिउँद ऋतु हो भन्ने बुझ्यो होइन। अब हामीले भन्नु पर्यो खेउरुन अते हो, हिउँद ऋतु कस्तो छ, हिउँद ऋतुको मौसम कस्तो हुन्छ भन्नु पर्यो। अनि उत्तरमा चाहिँ के भन्नु पर्यो त? नमो छुअयो, ज्यादै के छ त? चिसो हुन्छ अथवा चाहिँ चिसो छ भन्नु पर्यो। 2 नम्बर यो चित्रलाई हेर्ने, अब यो जुस हो होइन, जुसु नुन अते हो, जुस कस्तो छ भनेर प्रश्न गर्ने। अनि उत्तरमा चाहिँ के भन्ने त? नमु छागा हो भन्ने, ज्यादै के छ त? चिसो छ भनेर भन्ने है। त्यसपछि 3 नम्बरमा हेर्नु त, इरुन अते हो भनेर प्रश्न बनाउने, काम कस्तो छ भनेर प्रश्न बनाउने। उत्तरमा चाहिँ अब यो काम एकदमै इजी छ भन्ने बुझिन्छ। कसरी भने काम गर्ने व्यक्तिले मजाले म्युजिक सुन्दै काम गरिरहेछ त, गाह्रो काम त यसरी गर्न सम्भव छैन भनेपछि सजिलो छ भन्नु पर्यो, ज्यादै सजिलो छ भन्नु पर्यो। नमो सुई वयो, ज्यादै सजिलो छ भन्ने पुग्छ है। ल मैले यसलाई चाहिँ लेखिनँ, भनिदिएँ मात्रै, भनेको आधारमा तपाईँहरूले गर्नुहोला भन्दै हामी संवाद 1 मा प्रवेश गरिसकेका छौँ। थेवा इल अर्थात् संवाद 1। यो संवाद चाहिँ खाल्लो र छाया बीचको संवाद हो। खाल्लो एकजना, अर्कोजना छाया, दुईजना बीचको संवाद हो। खाल्लोले प्रश्न गरेको छ, छाया सिनुन छायाजी चाहिँ मुसुन खेजरुल कुन ऋतु छोआयो मन पराउनुहुन्छ भनेर प्रश्न गरेको छ है। छायालाई सोधेको कुन ऋतु मन पराउनुहुन्छ? छायाले उत्तर दिन्छन् छनुन म चाहिँ एरुमुल छोआयो अर्थात् ग्रीष्म ऋतु मन पराउँछु भन्ने उत्तर छ। फेरि खाल्लोको प्रश्न, मङ्गोल उही मङ्गोलको, मङ्गोल भन्ने देशको खेउरुन हिउँद ऋतु चाहिँ अतेयो कस्तो छ भनेर प्रश्न गरेको छ। अनि छायाले उत्तर दिन्छन् मङ्गोल उही मङ्गोलको, मङ्गोलियाको भन्दा हुन्छ, खेउरुन हिउँद ऋतु चाहिँ नमो छुवयो एकदमै धेरै कस्तो छ त? चिसो छ, जाडो छ भनेर भनेको छ है। अब यसलाई हामी एकचोटि ट्र्याकमा सुन्छौँ।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
ल, संवाद सकिएको छ। यहाँ थेदापे भयो भनेको छ, उत्तर दिनुहोस् भनेको छ। नम्बर 1 प्रश्न छ, छाया सिनुन छायाजी चाहिँ मुसुन खेजरुल कुन ऋतु छोआयो मन पराउनुहुन्छ भनेको छ। छायाले उत्तर दिएको थियो एरोमुल छोआयो ग्रीष्म ऋतु मन पराउँछु भनेको थियो। यसै गरी अर्को क्वेसन रहेको छ, मङ्गोल उही मङ्गोलियाको खेउरुन नाल्सिगा अतेयो हिउँद ऋतुको मौसम कस्तो छ भन्ने प्रश्न छ। नमो छुवायो एकदमै जाडो हुन्छ भन्ने उत्तर भयो है यसको। यसै गरी 제시된 표현을 प्रस्तुत गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요 संवाद गरी हेर्नुहोस् भनेको छ। प्रस्तुत गरिएको अभिव्यक्ति प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भन्ने छ। यहाँ चित्र पनि हेर्दै गर्ने हैन। 봄 वसन्त ऋतु, 따뜻하다 मौसम न्यानो हुनु, 가을 शरद ऋतु, मौसम 시원하다 शीतल हुनु। त्यसैगरी 여름 ग्रीष्म ऋतु, 덥다 गर्मी हुनु, 겨울 हिउँद ऋतु, 춥다 जाडो हुनु है त। ऋतु र त्यो ऋतुको मौसम कस्तो हुन्छ त्यो मिनिङ दिएको छ यहाँबाट हैन। अनि संवाद छ, 봄은 वसन्त ऋतुको 날씨가 어때요 मौसम कस्तो हुन्छ भन्ने प्रश्न छ। 따뜻해요 मौसम न्यानो हुन्छ भन्ने उत्तर भयो। फेरि प्रश्न गर्छ 가을은 शरद ऋतुमा चाहिँ 날씨가 어때요 मौसम कस्तो हुन्छ भन्छ। 시원해요 शीतल हुन्छ भनेको छ है। अब हामीले यसै गरी गर्ने हो भने ल एरुम र थप्तालाई आधार मान्ने हो भने यसको गरौँ भन्ने हो भने एरुमुन नाल्सिगा अतेयो ग्रीष्म ऋतुको मौसम कस्तो हुन्छ उत्तर दिँदा थवयो गर्मी हुन्छ। अब खेउल हिउँद ऋतु र छुप्ता जाडो हुनु, यसलाई गर्दाखेरि खेउरुन नाल्सिगा अतेयो हिउँद ऋतुको मौसम कस्तो हुन्छ उत्तरमा चाहिँ के हुने भयो त छुवयो जाडो हुन्छ भन्ने हुने भयो है। ल यसरी गर्न सकिन्छ। यसै गरी हामी अब शब्दावली 2 मा प्रवेश गरिसकेका छौँ हैन। शब्दावली 2 अहुई, अहुई भनेको शब्दावली, यी भनेको 2, नाल्सी, नाल्सी भनेको के त? नाल्सी भनेको मौसम, नाल्सी भनेको के त? नाल्सी भनेको मौसम, मौसमसँग सम्बन्धित शब्दावली रहेका छन्। नाल्सी, नाल्सी भनेको मौसम, मौसम। नाल्सीका छोथा लेख्या छ मौसम राम्रो हुनु, मौसम राम्रो हुनु, मौसम राम्रो हुनु। अर्को छ नाल्सीका नापुदा भनेको मौसम चाहिँ के हुनु त? नराम्रो हुनु अथवा मौसम के हुनु भन्न सक्छौँ हामी, खराब हुनु, मौसम खराब हुनु है। अनि यहाँनिर एउटा अर्को छ मिनिङ फारामी फुल्दा छ। फाराम भनेको हावा हो हैन, हावा चल्नु भनेको है, हावा चल्नु, यो मिनिङ याद गर्ने। अर्को छ फिगा होदा, फिगा होदा भनेको पानी पर्नु, पानी पर्नु। अर्को छ फिगा खुसिदा भनेको छ यो पानी पर्न रोकिनु, पानी परिरहेको हुन्छ नि, हो त्यो पानी परिरहेको पानीलाई चाहिँ यो पानी पर्न चाहिँ के हुनु त खुसिदा भनेको रोकिनु। यो मिनिङ एकदम इम्पोर्टेन्ट छ, याद गर्नु होला। पानी पर्नुलाई फिगा ओदा हुन्छ भने पानी पर्न रोकिनुलाई के हुन्छ फिगा खुसिदा। त्यसै गरी माक्ता भन्ने मिनिङ छ। माक्ता भनेको चाहिँ एकदमै सफा हुनु हैन, सफा हुनु। अनि हुरिदा भनेको छ, हुरिदा भनेको एकदमै धुमिनु अथवा चाहिँ बादल लाग्नु है, बादल लाग्नु अथवा धुमिनु भन्दा नि मिल्छ है, मौसम धुमिनु, अँध्यारो धँध्यारो हुनु, बादल लाग्नु। अर्को छ नुनी ओदा, नुन भनेको हिउँ होइन, हिउँ पर्नु, हिउँ पर्नु। अनि नुनी खुचिदा भनेको चाहिँ अब के त फेरि हिउँ पर्न, अघि पानी पर्न रोकिनु जस्तै हिउँ पर्न रोकिनु। ल अब हेर्नुहोस् त, नाल्सिका छोथा मौसम राम्रो हुनु, नाल्सिका नापुदा मौसम खराब हुनु हैन, माक्ता सफा हुनु, हुरिदा धुमिनु बादल लाग्नु, फारामी फुल्दा हावा चल्नु हैन, हावा चढेर कपडाहरू यस्तो उडाइरहेको देखाइरहेको छ, फिगा ओदा पानी पर्नु, यो चित्रमा पानी परिरहेछ हैन, फिगा खुसिदा पानी पर्न रोकिनु, नुनी ओदा हिउँ पर्नु हैन, नुनी खुसिदा हिउँ पर्न रोकिनु। यहाँनिर चारवटा मिनिङ दिएको छ। एउटा छ मानी, मानी भनेको धेरै। त्यसै गरी छङमाल, छङमाल भनेको साँच्चै। त्यसै गरी फेल्लो छ, फेल्लो भनेको खासै भनेको है। अनि एबोसेओ छ, एबोसेओ भनेको हेलो, हामीले चाहिँ फोनमा फोन गरिसकेपछि सुरुमा बोलिने शब्द है कोरियन भाषामा चाहिँ एबोसेयो अर्थात् हेलो भन्ने भयो है। अन the phone भनेको छ नि हैन, फोनमा के फोनमा कुरा गर्दा मात्र है। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरणको जस्तै थेवारुल वानसङास्यो संवाद पुरा गर्नुहोस् भनेको छ। फोगी उदाहरण नाल्सिगा अतेयो मौसम कस्तो छ, नाल्सिगा छोआयो मौसम राम्रो छ भनेर उत्तर दिएको छ। त्यसै गरी 1 नम्बरमा चाहिँ चित्रलाई हेर्दै गर्ने नाल्सिगा अतेयो मौसम कस्तो छ, हेर्नुहोस् त हिउँ परेको छ नि हैन। अब हामीले के भन्नु पर्यो, नुनी वायो हिउँ परेको छ। त्यसै गरी 2 नम्बरमा चाहिँ चित्रलाई पनि हेरिहाल्ने, नाल्सिगा अतेयो मौसम कस्तो छ भन्ने प्रश्न छ, पानी परेको छ है, फिगा वायो अर्थात् पानी परेको छ भनेर उत्तर दिन जाने भइहाल्छ है। त्यसै गरी 3 नम्बर चित्र हेर्ने, नाल्सिगा अतेयो मौसम कस्तो छ भन्दाखेरि नाल्सिगा मौसम हुरेयो, हुरेयो भनेको चाहिँ कस्तो भएको छ त एकदमै बादल लागेको छ। त्यसै गरी 4 नम्बरमा नाल्सिगा अतेयो मौसम कस्तो छ हेर्नु त, फारामी फुरयो हैन, हावा चलेको छ, फारामी फुरयो, फारामी फुल्दा भने हावा चल्नु, फुल्दाको दा हटेर अयो फुरयो, हावा चलेको छ। यसै गरी मुनबप ई व्याकरण 2 मा दिएको छ। मुनबप भनेको व्याकरण, ई भनेको 2, व्याकरण 2 मा चाहिँ आन दिएछ, आन प्लस भिएसटी हुन्छ हैन। यो नम्बर 1 फर्मुला भने पनि हुन्छ है। आन प्लस भिएसटी यो चाहिँ ठाडो रूपमा अस्वीकार गर्दाखेरि है, ठाडो रूपमा अस्वीकार गर्दा है प्रयोग गरिन्छ। जस्तो जान्छस् जान्न, खान्छस् खान्न हैन। फाबुल मक्सुमनिदा भात खान्छु, करण भयो भने अकरण, फाबुल आन मक्सुमनिदा भात खान्न हैन। ठ्याक्कै ठाडो अभिव्यक्ति हो कि यो चाहिँ हैन, ठाडो रूपमा अस्वीकार गर्दा प्रयोग गरिन्छ। आन प्लस के हुन्छ त भिएसटी हुन्छ भने यो चाहिँ कर्ताको मनासाय चाहिँ नल्याएको कुरालाई पनि जनाउँछ यसले। यहाँ चाहिँ त्यो भनेको छ हैन, यो ठाडो रूपमा अस्वीकार गर्दा भन्ने कुरालाई अलिक कम जोड दिएको छ, तर चाहिँ तल इक्जाम्पलमा चाहिँ छ है। जस्तो आनुन, आन चाहिँ थोङसा ह्योङसा क्रिया विशेषणको आफे नोए अगाडि राखेर हेङ्गुइना कार्य अथवा साङथेरुल अवस्थालाई थान्सुनी सामान्य तरिकाले फुजङ हामुल भनेको नकारात्मक नाथानेगना जनाउने, नकारात्मकै बनाउने सूत्र हो त हैन, सकारात्मक जनाउने कुरा भएन। छुवगा कर्ताले उइजिरुल मनासाए खाजिगो हाजी आनुमुल भनेको मनासाए नल्याएको कुरालाई, भनेको मनासाए भनेको के त उसको सोच विचारलाई चाहिँ नाथानेन्दा भनेको जनाउँछ। कर्ताको मनासाय नल्याएको कुरालाई, कर्ताले मनासायमा नल्याएको कुरालाई के गर्छ त जनाउँछ। जस्तै ए इक्जाम्पल, फिगा पानी आनवायो पर्दैन, फिगा वायो भए पानी पर्छ, फिगा आनवायो पानी पर्दैन, ठ्याक्कै उल्टो है। हुवङन, हुवङ चाहिँ खिबुनी, हुवङको मुड चाहिँ आन छोआयो राम्रो छैन, छोआयो भए राम्रो छ, आन छोआयो राम्रो छैन। यसरी वाक्यलाई नेगेटिभ बनाउँदाखेरि चाहिँ भिएसटीको अगाडि आन राखेर चाहिँ के गर्न सकिन्छ त वाक्यलाई नकारात्मक बनाउन सकिन्छ। मेङ्सा वा नामसँग हादा हादा खेराब्दोएन जोडिएको थोङसारुल क्रियालाई फुजङ हाल्ते अकरण बनाउने बेलामा अथवा नकारात्मक बनाउने बेलामा चाहिँ मेङ्सा वा हादा नामसँग हादा साइए बिचमा आनुल सुन्दा आनलाई प्रयोग गरिन्छ अथवा आनलाई लेखिन्छ भन्यो। जुन चाहिँ नामसँग हादा जोडिएको क्रिया हुन्छ त्यो क्रियामा हामीले आन लगाउनु पर्दाखेरि त्यो नाम र हादा त्यसको बिचमा चाहिँ हामीले आन लगाउनु पर्छ भनेको त्यो हादाको अगाडि अर्थात् हाको अगाडि आन राख्नुपर्छ, त्यो नाम चाहिँ अझै अगाडि हुन्छ भनेको। जस्तै इक्जाम्पलमा छ ओनुरुन आज चाहिँ इल काम आन हेयो गर्दिन हैन। अब यो काम भन्ने के भयो त? नाम भयो, अनि हादा भन्ने के भयो त? क्रिया भयो हैन। अब नामसँग जोडिएको क्रिया भयो नि त यो, हैन र? जस्तै यो इल हादा भनेको त के भयो त? यो त नामसँग जोडिएको क्रिया भयो, काम गर्नु भन्ने भयो हैन। एकैछिन, काम गर्नु हैन, यो काम भन्ने नाम भयो भने गर्नु भन्ने के भयो? क्रिया भयो। अब नामसँग जोडिएको भयो। यस्तो अवस्थामा चाहिँ इलको अगाडि आन राख्न मिल्दैन। यो नाम र हादाको केमा बिचमा यहाँनिर के राख्नुपर्छ? आन राख्नुपर्छ। त्यही गरेको छ यहाँ है। अर्को छ नानुन म चाहिँ उन्दोङ व्यायाम आन हेयो गर्दिन। यो उन्दोङ हादा भन्ने के हो? व्यायाम गर्नु भन्ने हो भने यसको पनि नाम र हादाको के त बिचमा आन राखेको छ, यो बुझ्ने है। आन उन्दोङ हेयो गर्न मिलेन कि नानुन आन उन्दोङ हेयो भने ग्रामेटिकली गलत हुन्छ भने नानुन उन्दोङ आन हेयो भन्यो भने चाहिँ ग्रामेटिकली के हुन्छ? राइट हुन्छ। यो जानकारी। त्यसपछि आन थेसिने आनको सट्टामा जियान्दारुल जियान्दालाई थोङ्सा क्रिया ह्योङयोङसा विशेषणको थुइए पछाडि फुच्चे जोडेर फुजङुई नकारात्मक तुसुल अर्थ नाथानेल्सुइता भनेको चाहिँ जनाउन सकिन्छ भनेको। आनको सट्टामा जियान्दालाई प्रयोग गर्न सकिन्छ भन्छ। यो जियान्दा चाहिँ फेरि भिएसटी को पछाडि लाग्ने हो, भिएसटी प्लस जिआन्दा भन्ने हो फेरि यो चाहिँ है। यो चाहिँ अलिकति नम्र भएर अस्वीकार गर्दा, नम्र भएर अस्वीकार गर्दा। अब नेगेटिभ त दुइटै नेगेटिभ नै हो हैन। यो आन प्लस भिएसटी चाहिँ ठाडो अभिव्यक्ति हो, ठाडो रूपमा अस्वीकार हो भने यो जियान भने के हो त? अलि नम्र भएर चाहिँ अस्वीकार गर्दा। ए उदाहरण हेरौँ। फिगा पानी ओजियानायो पानी पर्दैन भनेको है। फिगा आनवायो भने पनि अर्थ त्यही हो, फिगा ओजियानायो भने पनि अर्थ त्यही हो। तर फिगा आनवायो भन्यो भने अलि ठाडो अभिव्यक्ति जस्तो मानिन्छ भने फिगा ओजियानायो भन्यो भने चाहिँ अलिकति नम्र भएर बोलिएको अभिव्यक्ति भन्ने बुझिन्छ है त। ल सायद बुझ्नुभयो होला। अब हामी एक नम्बरमा हेरौँ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाच्ची उदाहरणको जस्तै थेवारुल वनसँगासेयो संवाद पुरा गर्नुहोस् भनेर भनेको छ। फोगी उदाहरणमा चाहिँ चित्र यहाँनिर हेर्ने, नुनी वायो हिउँ पर्छ भनेर प्रश्न गरेको छ। आनियो होइन, नुनी आनवायो हिउँ पर्दैन, अथवा हिउँ परेको छ भनेर सोध्यो भने होइन हिउँ परेको छैन भनेर अर्थ लाउने है। यसै गरी एक नम्बर हेरौँ, चित्रलाई पनि हेर्ने। नालसिगा छुवायो मौसम राम्रो छ भनेको छ। आनियो होइन, के भन्नु पर्यो त? आनियो नालसिगा, नालसिगा के भएको छ त? हुरेयो, बादल लागेको छ नि होइन, नालसिगा हुरेयो भन्दा पनि हुन्छ। अब यो चाहिँ हामीलाई चाहिँ यो माथिको आन भन्ने सूत्रलाई प्रयोग गरेर गर्नु भनेर सिकाएको यसले होइन। अब त्यो भएर चाहिँ यसको अनुसार गर्दाखेरि चाहिँ आन प्लस भिएसटी गर्दाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ भने नालसिगा नालसिगा आन छोआयो गर्न सक्छौँ है। आन छोआयो, मौसम राम्रो छैन भने पनि बादल लागेको छ भने पनि कुरा त्यही हो है। अब हामीले यो अनुसार गर्ने, यसले खास गर्नु भने चाहिँ यो अनुसार है। त्यसै गरी दुई नम्बरमा चाहिँ फिगा वायो पानी परेको छ, आनियो फिगा आन वायो भन्ने के यसले सिकाएको चाहिँ हामीलाई यो है। अब हामीले यसरी गर्ने हो। नम्बर 3 फारामी फुरयो हावा चलेको छ भनेको छ। आनियो फारामी फारामी आन फुरयो भन्ने, आन फुरयो होइन हावा चलेको छैन भन्ने है। अब 4 नम्बर छुवयो चिसो छ, आनियो होइन, आन्छुअयो, आन्छुअयो चिसो छैन भन्ने भइहाल्छ है। यसरी गर्ने हो। यसै गरी 2 नम्बरमा फोगी वा खाच्ची उदाहरणको जस्तै थेवाए फोसेयो संवाद गरी हेर्नुहोस् भनेको छ। फोगी उदाहरण फाप भातमा चाहिँ इन्टु लाछ, पाङ रोटीमा चाहिँ ठिक लाछ हैन। अनि त्यसै गरी कफीमा चाहिँ इन्टु लाछ, जुसु जुसमा चाहिँ ठिक लाछ। यो गोलो भनेको ठिक भन्ने बुझ्नु होला। छेक किताबमा चाहिँ इन्टु लाछ, सिनमुन पत्रिकामा चाहिँ गोलो लागेको छ। छङ्सो सरसफाइमा इन्टु लाछ, खेम गेममा ठिक लाछ, इलादा काम गर्नुमा इन्टु लाछ, सुइदा आराम गर्नुमा ठिक लागेको छ। अब यसले फाप र पाङलाई कसरी संवाद गरी हेरेको छ हेरौँ है त। फाबुल मगयो भात खानुहुन्छ भनेर सोध्यो हैन। आनियो होइन अर्थात् नाइ भनेको फाबुल आन मगयो भात खान्न, पाङुल मगयो रोटी खान्छु भनेर भन्यो है। अब यसरी हामीले गर्दाखेरि चाहिँ अब हामीले एको गर्नु पर्यो। ल यो उदाहरण जस्तै एको गर्नु पर्यो भने खफिरुल मासेयो कफी पिउनुहुन्छ भनेर पहिला प्रश्न गर्ने अनि उत्तर के दिने। ल म यो एउटा एको चाहिँ गरिदिएँ, बाँकी चाहिँ भनिदिन्छु है। एको चाहिँ गरिदिएँ। ल गएको ठाउँमा मैले राम लेखेँ हैन। रामले प्रश्न गर्यो, के प्रश्न गर्छ भन्दा के गर्नु पर्यो भन्दा खफिरुल मासेयो कफी पिउनुहुन्छ भनेर प्रश्न सोध्नु पर्यो हैन। अनि कफीमा इन्टु लाग्छ नि त। अनि अब हरिले उत्तर दिन्छ। ल अर्को व्यक्तिको राखौँ हरि। हरिले के भन्छ भने आनियो, आनियो खफिरुल, खफिरुल आनमासेयो, आनमासेयो कफी पिउँदिन। अब के पिउँछु भन्न पर्यो त, जुसमा ठिक लाग्छ हैन, जुस पिउँछ भन्न खोज्यो नि त। अब जुसु रुल मासेयो हो, यसरी गर्ने हो क्या है। ल कफी पिउनुहुन्छ? अह कफी पिउँदिन, जुस पिउँछु। अब यहाँ चाहिँ के भन्नु पर्यो, छेगुल इल गयो किताब पढ्नुहुन्छ, आनियो छेगुल आनिल गयो सिनमनुल इल गयो। अह किताब पढ्दिनँ पत्रिका पढ्छु भन्ने। त्यसै गरी 3मा छङ्सोरुल हेयो सरसफाइ गर्नुहुन्छ, आनियो छङ्सोरुल आनेयो होइन सरसफाइ गर्दिनँ, खेमुल हेयो गेम खेल्छु भनेर भनिदिने है। 4मा के भन्ने, इल हेयो काम गर्नुहुन्छ, आनियो इल आनहेयो काम गर्दिन, सुई अयो आराम गर्छु भनेर भन्ने है। यति गर्न सक्यो भने भइहाल्छ यसमा। यति यो गर्न आएन भने पनि केही छैन, यो त्यति धेरै इम्पोर्टेन्ट छैन हैन। ल मिनिङ चाहिँ जान्नु पर्यो। अब हामी संवाद 2 मा प्रवेश गरिसकेका छौँ। संवाद 2, संवाद 2 यो थारा र थुई बीचको संवाद रहेको रहेछ हैन। थारा र थुई, दारा भन्दा पनि हुन्छ है। थाराले भन्छ एबोसेयो हेलो, थुइसी थुइजी, हानोई नुन हानोईको चाहिँ छिगुम नाल्सिगा अतेयो अहिलेको मौसम कस्तो छ। हानोई भनेको ठाउँ हो है, यो सायद फिलिपिन्सको हो कि जस्तो लाग्छ हैन। फिगा मानी भयो पानी चाहिँ धेरै परेको छ भनेर भन्छ। सौल एदो सौलमा पनि फिगा भयो पानी परेको छ भनेर प्रश्न गर्छ। फेरि थाराले उत्तर दिन्छ आनियो अह अथवा नाइ फिगा आनवायो पानी परेको छैन। त्यसै गरी फेरि थुई प्रश्न गर्छ खुरम त्यसो भए मानी थवयो धेरै गर्मी छ भन्छ। थाराले भन्छ ओनुरुन फारामी फुरयो आज चाहिँ हावा चलेको छ, फेलो आन थवयो खासै गर्मी छैन भनेर भनेको छ है। अब हामी यसलाई एकचोटि ट्र्याकमा सुन्छौँ। ट्र्याक 60।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
비가 많이 와요. 서울에도 비가 와요?
아니요. 비가 안 와요.
그럼 많이 더워요?
오늘은 바람이 불어요. 별로 안 더워요.
सकिएको छ। अब यहाँनिर हेर्नुहोस् त, छेदाफे फयो उत्तर दिएर हेर्नु भन्छ। नम्बर 1, हानोई नुन, हानोईको चाहिँ छिगुम नाल्सिगा छोआयो, अहिलेको मौसम राम्रो छ भन्छ। अहिलेको मौसम, हानोईको मौसम कस्तो छ त अहिले? फिगा मानी वायो हैन, पानी धेरै परेको छ भन्ने है। अनि यो फिगा मानी भयो। दुई नम्बरमा सौरुन, सौलको चाहिँ ओनुल नाल्सिगा अत्यो भनेको छ। आजको मौसम चाहिँ के छ त, कस्तो छ भनेको है। आजको मौसम कस्तो छ त सौलको भन्दा आज कस्तो छ त मौसम? फारामी फुरयो हैन, हावा चलेको छ भनेको छ है। यसै गरी छेसी थोएन फ्योनुल प्रस्तुत गरिएको अभिव्यक्ति वाल्योङाए प्रयोग गरेर थेवाए फोसेयो संवाद गर्नुहोस् भनेको छ। नाल्सी मौसम, छोथा राम्रो हुनु, फी पानी, ओदा पर्नु, फाराम हावा, फुल्दा चल्नु, नुन ओदा, नुन भनेको हिउँ, ओदा भनेको आउनु। अब गाले प्रश्न गर्यो, नाल्सिगा छोआयो मौसम राम्रो छ, आनियो अह नाल्सिगा आन छोआयो मौसम राम्रो छैन। त्यसै गरी फेरि फिगा वायो पानी परेको छ भन्छ, ने फिगा वायो हजुर पानी परेको। युयोङान फ्योएन महत्त्वपूर्ण अभिव्यक्ति। खुगे छोखेसयो भनेको छ, भनेको त्यो राम्रो हुनेछ भनेको। यसको अर्थ के हो त? त्यो राम्रो हुनेछ। अरूले भनेको कुरालाई चाहिँ त्यो कुरालाई ठिक छ है, हजुरले भने ठिक छ भनेर भन्दाखेरि प्रयोग गर्ने अभिव्यक्ति हो। जस्तै छमसिम बुथ मक्को भनेको यहाँ बुथ भनेको पहिला भन्ने अर्थ दिन्छ है। बुथ भनेको के अर्थ दिन्छ त? पहिला। बुथ भनेको बाटादेखि त सबैले जानिरहेकै हो हैन। अब यहाँ चाहिँ पहिला भन्ने अर्थ पनि दिन्छ, यो पनि जान्नुपर्छ। छमसिम बुथ मक्को भनेको चाहिँ पहिला दिउँसोको खाना खाएर इराल्कायो काम गरौँ कि भनेर चाहिँ कुरा गरेको छ गाले। अब नाले भन्छ खुगे छोखेसयो त्यो राम्रो हुनेछ है त। पहिला दिउँसोको खाना खाएर चाहिँ काम गर्ने कुरा राम्रो हुनेछ भनेको है। अब हामी मुनवा वा छङ्बोमा प्रवेश गरिसकेका छौँ हैन। मुनवा वा छङ्बो संस्कृति र जानकारी, संस्कृति र जानकारी, संस्कृति र जानकारीमा चाहिँ नाल्सी अर्थात् मौसम, मौसमको बारेमा जानकारी दिएको छ यहाँनिर। ल अब यसलाई चाहिँ अलिकति ठुलो पारेर हामी चाहिँ अध्ययन गर्छौँ। हाङ्गुकुन कोरियामा चाहिँ फोम वसन्त ऋतु, एरुम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, खेउल हिउँद ऋतु। कोरियामा चाहिँ वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु। सा खेजरी चार ऋतु, तुरेथान भनेको अलग अलग भएको नारायमनिदा देश हो भन्छ है। फोम वसन्त ऋतु चाहिँ सामोलबुथ ओलकाजी भनेको 3 महिनादेखि 5 महिना, 3औं महिना, 4औं महिना र 5औं महिनामा चाहिँ तातु थामे मौसम न्यानो हुन्छ र फतकोत भनेको चाहिँ चेरीको फुल, याङसान होङ्गुवा खाथुन लाली गुराँसको फुल, याङसान होङ भनेको लाली गुराँसको फुल, गुवा खाथुन जस्ता आरुमदाउन सुन्दर कोछी मानी फिम्निदा भनेको चाहिँ फुल चाहिँ धेरै फुल्दछन् भनेको छ है। सारामदुरुन मानिसहरू चाहिँ फोममाझी कोत खुगेङदो खागो भनेको चाहिँ वसन्त ऋतुको स्वागत गर्ने फुल खुगेङदो खागो अवलोकन गर्न जान्छन् र आरुमदाउन सुन्दर फोम वसन्त ऋतुको खेङछिरुल दृश्यमा चाहिँ छुल्गिमनिदा भनेको रमाउँदछन् भनेको। यसलाई एकचोटि फेरि सुन्नुहोस्। हाङ्गुकोन कोरियामा चाहिँ फोम, एरुम, खाउल, खेउल अर्थात् वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु र हिउँद ऋतु। सा खेजरी चारवटा ऋतु तुरेतान अलग अलग भएको नाराइम्निदा देश हो। फोम वसन्त ऋतु चाहिँ वसन्त ऋतु भनेर चिनिने यो मार्च, अप्रिल, मे भनेको है, 3 महिना, 4 महिना र 5 महिना है। तातुतामे मौसम न्यानो हुन्छ र फतको चेरीको फुल एङसान होङ्गुवा खाथुन भनेको चाहिँ लाली गुराँसको फुल जस्ता आरुमदावन कोछुन भनेको सुन्दर फुल चाहिँ मानी फिम्निदा धेरै फुल्दछन्। सारामदुरुन मानिसहरू चाहिँ फोम माझी भनेको वसन्त ऋतुलाई स्वागत गर्ने कोत फुल खुगेङ्दो खागो भनेको अवलोकन गर्न पनि जान्छन् र आरुमदावन सुन्दर प्राकृतिक रूपमा सुन्दर फोम वसन्त ऋतुको खेङ्ची दृश्यमा चाहिँ के गर्दछन् त छुल्गिम्निदा रमाउँदछन् भनेर भनेको छ है। यसैगरी एरुम ग्रीष्म ऋतु चाहिँ युवल बुत्थ फारोल काजी हैन 6 महिना, 7 महिना र 8 महिनामा एनुन 8 महिनामा चाहिँ थपगो गर्मी हुन्छ र फिगा मानी ओम्निदा पानी धेरै पर्दछ है। मौसम कस्तो हुने रहेछ ग्रीष्म ऋतुमा? गर्मी हुन्छ र पानी धेरै पर्दछ। छाङमागा, छाङमा भनेको चाहिँ वर्षात है, वर्षात बर्खायाम भन्छ नि हैन, वर्षात। वर्षात कुत्नागो सकिएर सामसिप दोगा नम्नुन भनेको 30 डिग्री सेन्टिग्रेड भन्दा बढी मुथौइगा अति गर्मी भनेको है, थौई भनेको गर्मी, मुथौई भनेको अति गर्मी, अति गर्मी। सिजाक दोइमेन सुरु भयो भने सारामदुरुन मानिसहरू चाहिँ आरुमदाउन प्राकृतिक रूपमा सुन्दर हेबेनिना सामुद्रिक किनार अथवा खेगोकुरो उपत्यकातिर, यसलाई चाहिँ पहाडी खोला खाल्छातिर भन्दा पनि हुन्छ, खोला खाल्छातिर हिउगारुल बिदाको लागि तनामनिदा भनेको के गर्दछन् त प्रस्थान गर्दछन् भनेको है। फामेनुन रातिमा चाहिँ एल्देयारो, एल्देया भनेको अति गर्मी हुने रात है, अति गर्मी हुने रातले चाहिँ छामुल निन्द्रा चाहिँ सल्छी गिदो हाम्निदा भनेको चाहिँ निन्द्रामा डिस्टर्ब हुने पनि हुन्छ, अर्थात् चाहिँ निन्द्रा के त बिथोलिने पनि गर्दछ भनेको है, बिथोलिने पनि गर्दछ भनेको है। निन्द्रा अति, अब अति गर्मी भयो भने रातिमा चाहिँ के हुने भयो त निन्द्रा चाहिँ बिथोलिने पनि गर्दछ अथवा राम्रोसँग सुत्न नसक्ने हुन्छ। अब अति गर्मी भयो भने निन्द्रामा के हुन्छ त डिस्टर्ब हुन्छ नि है, त्यही जानकारी दिएको छ। एकचोटि यसलाई फेरि सुनौँ। हेरौँ, ग्रीष्म ऋतु चाहिँ 6 महिना, 7 महिना र 8 महिना अर्थात् चाहिँ जुन, जुलाई, अगस्त भनेको है। अगस्तमा चाहिँ थपगो मौसम गर्मी हुन्छ र फिगा मानी ओम्निदा पानी धेरै पर्दछ। छाङमागा कुथनागो भनेको बर्खायाम, यसलाई वर्षातको समय चाहिँ कुथनागो सकिएर सामसिप दोगा 30 डिग्री सेन्टिग्रेड भन्दा नम्नुन ज्यादा मुथौइगा अति गर्मी चाहिँ सिजाक दोइमेन सुरु भयो भने सारामदुरुन मानिसहरू चाहिँ आरुमदाउन हेबेनिना प्राकृतिक रूपमा सुन्दर सामुद्रिक किनार अथवा खेगोकुरो खोला खाल्छातिर चाहिँ हिउगारुल तनामनिदा बिदाको लागि के गर्दछन् त प्रस्थान गर्दछन्। फामेनुन रातिमा चाहिँ एल्देयारो अति गर्मी हुने रात हैन, छामुल निन्द्रा चाहिँ सल्छिगिदो हाम्निदा भनेको बिथोलिने पनि गर्दछ, राम्रोसँग सुत्न नसक्ने पनि हुन्छ भनेको है त। यसै गरी ल अब अर्को ऋतु खाउल शरद ऋतु। शरद ऋतु चाहिँ यो 9 महिनादेखि 11 महिनालाई भनिन्छ है। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर भन्न खोजेको है। सेप्टेम्बर, अक्टोबर र नोभेम्बर ए नुनमा चाहिँ माघको मौसम सफा हुन्छ र सियोनहान नाल्सिगा भनेको शीतल मौसम चाहिँ इयजिम्निदा जोडिएको हुन्छ। हेङहेङ सेक्सेकुरो विभिन्न रङले खोप्गे एकदमै सुन्दर मुल्दुन भनेको पानी हुने क्षेत्रको थानफुङ्गुल रङ्गी बिरङ्गी पातहरू फोगी उइए हेर्नको लागि सानुरो पहाडतिर एहेङुल तनानुन भनेको भ्रमणको लागि प्रस्थान गर्ने सारामदुरी मानिसहरू चाहिँ मान्सुम्निदा धेरै हुन्छन्। नाल्सिगा छोआ मौसम राम्रो भएर हाक्यो उन्दोङ होए ना विद्यालयमा खेलकुद प्रतियोगिता अथवा छुक्चे दुङ्वा खाथुन महोत्सव आदि जस्ता छुङ्योहान हेङसागा महत्त्वपूर्ण कार्यक्रम मानी एलिम्निदा धेरै आयोजना गरिन्छ भनेको है। यसलाई एकचोटि फेरि सुन्नुहोस्। खाउल शरद ऋतु चाहिँ 9 महिना, 10 महिना र 11 महिनालाई भनिन्छ हैन। 9 महिना, 10 महिना र 11 महिनामा चाहिँ माघको मौसम सफा हुन्छ र सियोनान नाल्सिगा एकदमै शीतल मौसम इयजिम्निदा जोडिएको हुन्छ। हेङहेङ सेक्सेकुरो विभिन्न रङहरूले भनेको है, विभिन्न रङहरूले चाहिँ खोप्गे एकदमै सुन्दर मुल्दुन पानी हुने क्षेत्रमा थानफुङुल भनेको रङ्गी बिरङ्गी पातहरू, रङ्गी बिरङ्गी पातहरू फोगी उये हेर्नको लागि सानुरो पहाडतिर एहेङुल तनानुन भ्रमणको लागि प्रस्थान गर्ने सारामदुरी मान्सुम्निदा मानिसहरू चाहिँ के हुन्छन् त धेरै हुन्छन्। अब रुख बोट बिरुवाहरूमा के हुने भयो त एकदमै रङ्गी बिरङ्गी पातहरू चाहिँ हेर्नको लागि चाहिँ मानिसहरू पहाडतिर प्रस्थान गर्ने भए। नाल्सिगा छोआ मौसम राम्रो भएर हाक्यो उन्दोङ होएना विद्यालयमा खेलकुद प्रतियोगिता अथवा छुक्चे दुङ्वा खाथुन महोत्सव आदि जस्ता छुङ्योहान हेङसागा महत्त्वपूर्ण कार्यक्रम मानी आयो एलिम्निदा भनेको छ, धेरै आयोजना गरिन्छ। यसै गरी खेउल हिउँद ऋतु 12 महिना, 1 महिना र 2 महिना अर्थात् डिसेम्बर, जनवरी, फेब्रुअरी भन्न खोजेको है। हिउँद ऋतु भनेको डिसेम्बर, जनवरी, फेब्रुअरीलाई भनिन्छ। चाहिँ एङ्हा 0 डिग्रीभन्दा कम, एङ्हा भनेको 0 डिग्रीभन्दा कम है। सिब्दो काजी भनेको -10 डिग्रीसम्म नेरेखाल झरेर जाने छङदोरो जति मेउ छुब्गो भनेको एकदमै ज्यादै चिसो हुन्छ है, ज्यादै चिसो हुन्छ र खाङमुरी नदीको पानी अल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ भनेको है। अल्दा भनेको जम्नु, अल्गिदो हाम्निदा जम्ने पनि गर्छ। नोफुन उच्च छिदे एनुन, छिदे भनेको क्षेत्र है, उच्च क्षेत्रमा चाहिँ नुनी मानी हिउँ चाहिँ धेरै नेरे झर्ने अथवा चाहिँ पर्ने, सुखिना स्की भनेको हिउँमा चिप्लिएर खेल्ने खेल वा ना वा अथवा सुखेथु फोदु भनेको चाहिँ स्केटिङ बोर्ड जो चाहिँ जमिनमा चिप्लिएर खेल्ने खेल, दुङ आदि खेउल हिउँदे सुफोछुरुल खेलकुद चाहिँ छुल्गिनुन रमाउने सारामदुरी मानिसहरू मान्सुम्निदा धेरै हुन्छन्। सामिरुन छुब्गो 3 दिन चिसो र साइरुन तातुथान 4 दिन न्यानो हुने सामहान सावन, यसैलाई छोटकरीमा भनेको सामहान सावन भनेको 3 दिन जाडो र 4 दिन चाहिँ न्यानो हुने भनेको। हेनसाङ्गी अवस्था नाथा नेगिदो हाम्निदा भनेको चाहिँ जनाउने पनि गर्दछ अथवा उत्पन्न हुने पनि गर्दछ भनेको है। एकचोटि यसलाई फेरि सुनौ। खेउरुन हिउँद ऋतु चाहिँ, हिउँद ऋतु भन्नाले 12 महिना, 1 महिना र 2 महिना अर्थात् डिसेम्बर, जनवरी, फेब्रुअरी है। डिसेम्बर, जनवरी, फेब्रुअरी चाहिँ एङ्हा 0 डिग्रीभन्दा कम, सिब्दो काजी भनेको 10 डिग्री सेल्सियससम्म, 0 डिग्रीभन्दा कम भने चाहिँ -10सम्म, नेरेखाल छङदोरो झरेर जाने, झरेर खाने, झरेर जाने, मेउ छुब्गो ज्यादै चिसो र खाङमुरी अल्गिदो हाम्निदा नदीको पानी जम्ने पनि गर्छ। धेरै चिसो भयो भने के हुने भयो त नदीको पानी जम्ने पनि भयो। नोफुन भनेको उच्च एकदमै अग्लो, छिदेएनुन क्षेत्रमा चाहिँ नुनी मानी नेरे हिउँ चाहिँ धेरै परेर सुखिना स्की हिउँमा चिप्लिएर खेल्ने खेल अथवा सुखेथु फोदु भनेको स्केटिङ बोर्ड दुङ आदि खेउल सुफोछुरुल भनेको हिउँदे खेलकुद, सुफोछु भनेको के त खेलकुद, छुल्गिनुन रमाइलो गर्ने सारामदुरी मानिसहरू मान्सुम्निदा धेरै हुन्छन्।
सामिरुन छुब्गो 3 दिन चाहिँ जाडो र साइरुन तातुथान 4 दिन चाहिँ न्यानो हुने सामहान सावन अर्थात् 3 दिन जाडो 4 दिन न्यानो हेनसाङ्गी अवस्था नाथानेगिदो हाम्निदा जनाउने पनि गर्दछ अथवा चाहिँ उत्पन्न हुने पनि गर्दछ भनेर अर्थ लाउनु होला। यसै गरी हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ नमु थौन एकदमै गर्मी हुने एरुमिना ग्रीष्म ऋतु अथवा नमु छुन एकदमै जाडो हुने खेउल फोदा हिउँद ऋतुभन्दा सियोन हागो शीतल हुने र खेङछिगा आरुमदाउन दृश्य चाहिँ सुन्दर हुने फोम वसन्त ऋतु गुवा र खाउल शरद ऋतु चाहिँ छोआ हाम्निदा मन पराउँदछन् भन्यो। के भन्नु भने कोरियन मानिसहरू चाहिँ नमु थौन एकदमै गर्मी हुने एरुम ग्रीष्म ऋतु इना अथवा नमु छुन एकदमै चिसो हुने खेउल फोदा हिउँद ऋतु भन्दा सियोन हागो शीतल र खेङछिगा आरुमदाउन दृश्य सुन्दर हुने फोमगुवा खाउरुल वसन्त ऋतु र शरद ऋतुलाई छोआ हाम्निदा मन पराउँदछन्। खुरना तर योजुमुन आजभोलि चाहिँ इसाङ असामान्य भनेको है, असामान्य खियोनुरो तापक्रमको रूपमा फोमगुवा खाउरी भनेको वसन्त ऋतु र शरद ऋतु चालबाजिन गत गाद्दागो भनेको छोटो हुँदै गएको भनेर, छोटो हुँदै चालबाजिन गत गाद्गो भनेको चाहिँ चाल्दा भनेको छोटो हुनु, चालबाजिन गत गाद्दागो भनेको छोटो हुँदै गएको भनेर भन्ने मानुन सारामदुरी भनेर चाहिँ धेरै मानिसहरूले इयागी हाम्निदा कुराकानी गर्दछन् भनेको है। तर आजभोलि चाहिँ असामान्य तापक्रम वसन्त ऋतु र शरद ऋतु चाहिँ छोटो हुँदै गएको भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ कुराकानी गर्दछन् भनेर जानकारी दिएको छ है। ल सकिएको छ, सायद राम्रोसँग बुझ्नुभयो होला हैन। ल अब हामी वागिने हो भनेको छ, चेक गर्नु भनेको छोआहानुन खेजले थे मन पराउने ऋतुको बारेमा इयागी हाल्छु इत्ता कुराकानी गर्न सकिन्छ हैन। नाल्सिए थे मुद्गो मौसमको बारे सोधेर थेदाबाल सुइत्ता उत्तर दिन सक्नु। फुजङ फेओनुल भनेको नकारात्मक अभिव्यक्ति सायङ हाय प्रयोग गरेर माराल सुइत्ता कुरा गर्न सक्नु भनेको छ। आज नकारात्मक बनाउने फर्मुला पनि पढिएको छ, यो पनि सकिन्छ। अब हामी इपिएस टपिक इक्कीमा प्रवेश गरिसकेका छौँ। इक्की पढाइ प्रश्न नम्बर 1, थाउम थानवा ख्वानगेतनुन गसुन तल दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भन्छ। मुअसिमनिका के हो? एरुम ग्रीष्म ऋतु, ग्रीष्म ऋतु, खेजल ऋतु, ऋतुसँगै सम्बन्धित भयो। एहेङ भ्रमण योसँग सम्बन्धित भएन। छाङ्सो ठाउँसँग भएन। मेङ्जल चाडपर्वसँग भएन। ग्रीष्म ऋतु भनेपछि खेजल ऋतुसँग सम्बन्धित भयो। एन्सर 1 को 1। यसै गरी 2 नम्बरमा भनेको छ थाउमजुङ तल दिएको मध्ये मिछुलछिन फुबुनी अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्य खोरुसिप्सियो छान्नुहोस्। नम्बर 1, छिपकाजी खरस घरसम्म हिँडेर इसिबुन्चुम थुरयो भनेको छ, 20 मिनेट जति थुरयो। अब हुन्छ त समय लाग्नुलाई के हुन्छ त खल्लेयो हुन्छ नि त हैन। इसिबुन्चुम खल्लेयो भन्नुपर्ने, थुरयो भन्यो, त्यसैले गलत। 2 नम्बर थोएगुन सिगानेनुन कामबाट घर जाने समयमा छागा मानी गाडी धेरै खल्लेयो लाग्छ अरे होइन। समय लाग्ने होइन नि त, गाडी धेरै जाम हुन्छ भन्नु पर्यो, यहाँ माखेयो भन्नु पर्थ्यो होइन। छागा मानी माखेयो भने भए मिल्थ्यो, त्यो भएर गलत। नम्बर 3, सेङ्गीले जन्मदिनमा छिङ्गुदुरुल साथीहरू छिबुरो घरमा खन्न खासयो बाटो क्रस गरेर गए भन्छ, हुन्छ यस्तो मिल्छ त? मिलेन। छिबुरो वासयो भन्न पर्यो अथवा चाहिँ छिबुरो फाङमुन हेसयो भन्नु पर्यो, यो पनि गलत। नम्बर 4 एन्सर यही भइहाल्यो। आछिमे फिगा वान्नुन्दे बिहान पानी परेको थियो तर छिगुमुन खोछेसयो अहिले चाहिँ रोकिएको छ भन्नु पर्यो है। एन्सर यही हो, मिल्या छ है, सबै ग्रामेटिकली सबै मिल्या छ। एन्सर 2 को 4। यसै गरी 3 नम्बर फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ आलमा जुन सबभन्दा बढी मिल्ने गसुल खोरसिप्सियो कुरा छान्नुहोस्।
खाली ठाउँभित्र जाने सबभन्दा बढी मिल्ने कुरा छान्नुहोस् भनेको छ। खिम्ची चिगेगा खिम्ची चिगे नमु एकदमै डडडड छोसिमेस होसियार भएर छनछनी थुसेयो बिस्तारै बिस्तारै खानुहोस् भनेको छ है। छक्सुम्निदा कम छ रे गलत, फिसाम्निदा महँगो छ गलत, मासी सुम्निदा मिठो छ गलत, तुगप सुम्निदा तातो छ, यही हो एन्सर हैन। खिम्ची चिगे एकदमै तातो छ, होसियार भएर बिस्तारै खानुहोस् भन्नु पर्यो। अब महँगो छ यस कारणले होसियार भएर बिस्तारै खाने भन्ने भएन, कम छ यस कारणले पनि भएन, मिठो छ यस कारणले पनि भएन। एन्सर 4 है त। मिल्छ जस्तो अरू कुनै अप्सन लाग्न सक्छ, त्यो तपाईहरुलाई झुकाएको हो हैन। एन्सर 4। यसै गरी 4 नम्बरमा छ फिनखाने थुरखाल खाली ठाउँभित्र जाने आल्माजुन फ्योनुल मिल्ने अभिव्यक्ति खोल्ला छानेर मुन्जाङुल वानसङास्यो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। छे खोयाङुन मेरो गाउँ चाहिँ डडडड फुल स्टप है। छनुन हाङ्गुके वास म कोरिया आएर छौम खेउरुल खेङ्गम हेसुम्दा पहिलो पटक हिउँद ऋतुको अनुभव गरेँ। नमु छुवस एकदमै चिसो भएर कामचाक नोल्ला सुम्निदा अचानक छक्क परेँ भनेर भन्छ। मेरो गाउँ चाहिँ डडडड, म चाहिँ कोरिया आएर पहिलो पटक हिउँद ऋतुको अनुभव गरेँ, एकदमै जाडो हुने भएर अचानक छक्क परेँ भनेर भनेको छ। मेरो गाउँ चाहिँ डडडड के हुन्छ है त? फारामी मानी फुम्निदा हावा धेरै चल्छ, गलत। फिगा छाजु ओम्निदा पानी प्राय आउँछ, गलत। नाल्सिगा हाङसाङ तातु थाम्निदा मौसम चाहिँ सधैँ सदाबहार न्यानो हुन्छ, यही हो एन्सर। मेरो गाउँमा चाहिँ मौसम सदाबहार न्यानो हुन्छ। म चाहिँ कोरियामा आएर पहिलो पटक हिउँद ऋतुको अनुभव गरेँ, एकदमै चिसो हुने भएर अचानक छक्क परेँ भन्ने मिल्ने भयो है। नाल्सिगा नमु छुपसुम्दा मौसम ज्यादै जाडो हुन्छ। उसको गाउँमा जाडो हुने भयो भए कोरिया गएपछि हिउँद ऋतुको अनुभव गर्दा त्यो जाडो एकदमै चिसो हुने भएर छक्क परे भन्थेन है। त्यसकारणले एन्सर 3 को। नम्बर 5 थाम खुरुलिकको तल दिएको हरफ पढेर नेउङ्गा खाथुन गसुल खोरसिप्सियो विषयसँग उस्तै कुरा छान्नुहोस् अर्थात् मिल्ने कुरा छान्नुहोस् भनेको छ। हाङ्गुकुन कोरियामा चाहिँ सा खेजरी 4 ऋतु तुरेतान अलग अलग भएको भिन्न भिन्न भएको नारा इम्निदा देश हो। तातुथान फोमी थोइमेन एकदमै मौसम न्यानो हुने वसन्त ऋतु आयो भने सारामदुरुन मानिसहरू चाहिँ कोत खुगेङुल खाम्निदा फुल अवलोकन गर्न जान्छन् हैन। वसन्त ऋतुमा फुलहरू फुल्ने पालुवाहरू पलाउने हुन्छ नि त। एरुमेनुन ग्रीष्म ऋतुमा चाहिँ थपगो गर्मी हुन्छ र फिगा मानी ओमे पानी धेरै पर्छ र छाङमागा कुथनामेन वर्षात सकियो भने चाहिँ बर्खायाम सकियो भने मु थउइगा सिजाक थोइम्निदा भनेको अत्यधिक गर्मी सुरु हुन्छ। कहिले? ग्रीष्म ऋतुमा। खावरुन शरद ऋतुमा चाहिँ नाल्सिगा छोवास मौसम राम्रो हुने भएर छुक्चे उत्सव महोत्सव दुङ्गुवा खाथुन आदि जस्ता हेङसागा मानी एल्लिम्निदा कार्यक्रम चाहिँ धेरै आयोजना गरिन्छ। खेउरुन हिउँद ऋतुमा चाहिँ मेउ छुप्जीमान ज्यादै जाडो हुने भए तापनि सुखी हिउँमा चिप्लिएर खेल्ने खेल स्की दुङ आदि खेउल सुफोछुरुल हिउँदे खेलकुदमा छुल्गिनुन सारामदुरी रमाइलो गर्ने मानिसहरू मानसुम्निदा धेरै हुन्छन् भनेको छ। अप्सन हेरौँ। नम्बर 1 हाङ्गोकुन खेजलुई कोरिया चाहिँ ऋतुको फेनुवा परिवर्तन तुरेत हाजी आन्सुम्निदा भनेको चाहिँ अलग अलग छैन भन्छ। अलग अलग छैन अर्थात् एउटै छ भन्छ। ऋतुको परिवर्तन एउटै ऋतु छ त कोरियामा छैन नि त है, हैन। कोरियामा चाहिँ के त चारवटा ऋतु चाहिँ अलग अलग भएको देश हो भनेर हामीलाई सुरुमै जानकारी दिएको छ, त्यसकारणले गलत। छुक्चेनुन उत्सव चाहिँ अर्थात् चाहिँ महोत्सव चाहिँ नाल्सिगा छोउन खाउले मौसम राम्रो हुने शरद ऋतुमा मानी एल्लिम्दा धेरै आयोजना गरिन्छ, धेरै गरिन्छ भन्छ, यही हो एन्सर है। नम्बर 3 मु थौइगा कुथनामेन अत्याधिक गर्मी सकियो भने फिगा मानी ओनुन पानी धेरै पर्ने छाङमागा सिजाक थोइम्निदा भनेको बर्खा सुरु हुन्छ भन्छ। त्यो होइन कि बर्खा सकियो भने चाहिँ अति गर्मी चाहिँ सुरु हुने हो, ठ्याक्कै उल्टो भनेको छ, त्यसकारणले गलत। खेउलेनुन हिउँद ऋतुमा चाहिँ नमु छुवस एकदमै जाडो हुने भएर सारामदुरी मानिसहरू चाहिँ यावे भनेको बाहिर गएर पिकनिक गर्ने अथवा क्रियाकलापहरू हल्दङ क्रियाकलाप हाजियान सुम्दा गर्दैनन् भन्छ।
होङ्गो नगर्ने हो त। हेर्नु त, सुखी हिउँमा चिप्लिएर खेल्ने खेल खेल्छन्, अरू चाहिँ आदि हिउँदे खेलकुदहरूमा रमाइलो गर्ने मानिसहरू धेरै हुन्छन् भनेको छ माथि। त्यस कारणले यो पनि के भयो? गलत भयो। अब हामी चाहिँ इपिएस टपिक इक्कीमा प्रवेश गरिसकेका छौँ। इपिएस टपिक इक्की त सकिसकेको अवस्था छ। इपिएस टपिक थुत्कीमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। थुत्की सुनाइ प्रश्न 62 नम्बर ट्र्याक बजाएर हामी चाहिँ यो गर्न सक्छौँ। नम्बर एक थाउमुल थुत्को तल दिएको कुरालाई सुनेर थुरुन नेयोङ्गा ख्वान्गे यत्नुन भनेको सुनेको विषयसँग सम्बन्ध भएको खुरिमुल खोरुसिप्सियो भनेको छ, अर्थात् चित्रलाई छान्नुहोस् भन्न भनेको। अब हामी सुनौँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요.
मौसम ज्यादै गर्मी छ,
우리 바다에 갈까요?
हामी समुद्रमा जाउँ कि?
좋아요.
हुन्छ,
바다에 가서 수영해요.
समुद्र गएर सुयेङयो पौडी खेलौँ भनेर भनेको छ। एन्सर यो भयो है, पौडी खेलेको सम्बन्धित चित्र एकको।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मानिस के को बारेमा कुरा गरिरहेका छन्?
비가 계속 오네요.
पानी लगातार परेको छ।
일기예보에서 밤까지 비가 올 거라고 했어요.
मौसम सम्बन्धी जानकारीबाट रातिसम्म पानी पर्छ भनेर भनेको छ। केको बारेमा भयो त? नाल्सी मौसमको बारेमा। एन्सर 3 को भयो है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 नम्बर। तल दिएको कुरा सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ।
3번.
커피가 많이 뜨거워요?
खफीका मानी तुगयो, कफी धेरै तातो छ। प्रश्न नम्बर 1,
1. 네, 커피가 맛있어요.
हजुर कफी मिठो छ।
2.
गलत।
네, 커피를 정말 좋아해요.
हजुर कफी साँच्चै मन पराउँछु।
3.
गलत।
아니요, 커피가 너무 많아요.
होइन, कफी ज्यादै धेरै छ। गलत।
4.
4 को भयो है।
아니요, 커피가 별로 뜨겁지 않아요.
होइन, कफी चाहिँ खासै तातो छैन। एन्सर यही हो।
4번. 우산을 언제 샀어요?
छाता कहिले किन्नुभयो?
1. 싸게 샀어요.
सस्तोमा किने।
2.
गलत।
조금 전에 샀어요.
केही समय अघि किने।
3.
यही हो एन्सर।
비가 와서 샀어요.
पानी परेर किने। गलत।
4. 편의점에서 샀어요.
24 घन्टे पसलबाट किने। गलत। यसले के प्रश्न गरेको थियो? छाता कहिले किन्नुभयो? उसानुल अन्जे सासयो भनेको थियो। यस कारणले एन्सर 2 को केही समय अगाडि किने, हैन? ओए सासयो भने भए फिगावास सासयो भन्ने एन्सर मिल्थ्यो, हैन? कहिले किन्नुभयो भनेको छ, त्यस कारणले 2 को एन्सर है। नजुक किन्ने तपाईँहरू। थाउमु अब 5 नम्बरलाई चाहिँ हामी यहाँ सुनौँ। थाउमुल थुतको तल दिएको कुरा सुनेर इयजिनुन माल्लो जोडिने कुरामा खाजाङ आलमाजुन गसुल खोरसिप्सियो सबभन्दा बढी मिल्ने कुरा छान्नुहोस्।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
कोरियाको वसन्त ऋतु कस्तो हुन्छ?
1. 지금은 봄이에요.
अहिले वसन्त ऋतु हो। गलत।
2. 저는 가을을 좋아해요.
म शरद ऋतु मन पराउँछु। गलत।
3. 3월부터 5월까지예요.
3 महिनादेखि 5 महिनासम्म हो।
4.
गलत।
따뜻하고 꽃이 많이 펴요.
मौसम न्यानो र फुल चाहिँ धेरै फुल्दछन् भन्छ। यसले खास वसन्त ऋतुमा के के हुन्छ त, मौसम कस्तो हुन्छ, त्यो समयमा के हुन्छ भन्ने प्रश्न सोधेको थियो। त्यस कारणले उत्तर के त 4 नम्बरको। ल, हामीले चाहिँ इपिएस टपिक बुकको चाहिँ च्याप्टर 7 पनि सकाइसकेका छौँ। अब हामी भोलिको दिनमा चाहिँ च्याप्टर 8 अध्ययन गर्नेछौँ।
र च्याप्टर 1 देखि 7 सम्म चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र कहाँबाट भिडियो हेर्नु भएको छ त्यो आफ्नो पनि ठेगाना पनि उल्लेख गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ म कोरियन भाषा प्रशिक्षक प्रकाश गौतम बिदा माग्दछु। हस्, धन्यवाद। जय होस्,